बालेन् सरकार गाई त बाँध्यो चमेली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। ए सरकार, बालेन् सरकार, हजुरले यो नेपालमा जित्दाखेरि हामीलाई अब रावण जति सखा भए, रामको जन्म भयो, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण, सबैले बालेन् सरकार जिन्दाबाद, बालेन् सरकार जिन्दाबाद भनेर हामीले पठाएको होइन। अनि चमेली जति अहिले धुरु धुरु रोका रहेछन् त। यी बुढा वृद्ध आमाहरू हेर्नु, धुरु धुरु रोका, कुन दिनमा भोट हालेछौँ घन्टीलाई भन्ने। अनि यी बच्चा साना साना बच्चाहरू आमाहरूले काखमा यो खुल्ला आकाशमा मचेटले खाएको छ, पानी झरिआएको छ, एउटा भाँडा माझेर कमाएको सम्पत्ति पनि उठाउन पाएनन्, एउटा इँटा बोकेर कमाएको सम्पत्ति पनि लान पाएनन्, सबै रोडमा बसेका छन्, रोका छन् खुल्ला आकाश मुनि। अनि साँडेको जुदाई बाछाको मिचाइ भयो, साँडे जति उफ्रेर गए बाछा जति सबै मरे। अनि यो के यो राम्रो भयो? राम्रो त हजुरले राम्रै गर्न खोज्नु भएको होला, तर तरिका भएन नि। दुःख के हो भन्ने हजुरलाई थाहा छैन बालेन् सरकार। दुःख जिरोबाट आएको मान्छेलाई मात्रै दुःखको पीडा थाहा हुन्छ क्या। तपाईँ करोडपति बाबुको छोरो हो, अनि यी जनता रोको तपाईँ खोइ हेर्नु हो त? तपाईँलाई त जनताले त साँच्चै राम भगवान राम भगवान भनेका हुन् नि। तपाईँले त राम हो कि के हो, अब जनतालाई के प्रमाणित गर्ने हुन् तपाईँलाई थाहा छैन। अब यहाँ बोलो भने त यो कुन पार्टीको हो, यो झोले हो खोले हो भन्ने हुन्छ। हामी कुनै झोले पनि होइन, खोले पनि होइन। हामी सबैले तपाईँलाई धेरै जिताएको हो, तर यो रोको चित्कारहरू चाहिँ सुन्नै नसकिने भयो। अनि पहिले कुन डुप्लिकेट हो कुन ओरिजिनल हो घर घर गएर लाल पूर्जा देखाएर अनि सुप्लिकेट र डुप्लिकेट कुन हो पहिचान गरेर अनि पो त्यो डोजर लाउने त। आज सूचना दिएर भोलि गडडडडड 20वटा डोजर आएर ब्ड्याङ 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 भत्काएको छ। अनि उनीहरूले दुःख गरेर मरिमरि मजदुर गरेर कहिले 20औं वर्षदेखि जोडेका सामान लान पाएनन्। अनि एउटा खाट होला, ओढ्ने ओछ्याउने होला, एउटा फ्रिज जोडेका होलान्, के जोडेका होलान्, हाँडा भाँडा होलान्। अब त्यो कसले लगेर कहाँ लगिदिने, कहाँ तपाईँले लु कहाँ कहाँ काठमाडौँकालाई त लगेर होटलमा राख्नु होला, सधैँभर पाल्न सक्नुहुन्छ? अनि उनीहरूले जोडेका सामानहरू खोइ, अनि भोलि के खाएर बस्छन्? तपाईँ सधैँ होटलमा भात पकाएर खुवाउन सक्नुहुन्छ? अनि ती सामानहरू खै लान पाए, कसले लगिदियो? सामानै उठाउन पाएका छैनन्, गड्याम गुडुम सबै रहेछ। तिनीहरूलाई पहिल्यै भनेर यिनीहरूलाई तिमीहरूलाई यस्तो हुँदैछ भनेर नक्कली र सक्कली लाल पूर्जाहरूलाई छुट्याउन गएको भए त ती डुप्लिकेट जति त आफै भागिहाल्छन्, कुदिहाल्छन् नि। अनि यिनीहरूलाई समाएर कारवाही गरेर तपाईँले बिस्तारो गर्नुपर्ने हो, एकैचोटि गएर सुकुम्बासीलाई टार्गेट गर्नुभयो। म त छक्क लाग्छ के छक्क। यो राम्रो गर्नुभयो जस्तो लाग्दैन, यस्तो रोको राम्रो हुँदैन। ती साना बच्चाहरू रोको हेर्नु, गाई कराएको छ, भैँसी कराएको छ, कुकुरहरू रोका छन्, बिरालोहरू रोका छन्। यो यसपालको यो नववर्षको यो मङ्गलबार परेको थियो, यो बार पनि होइन 1 गते, तर राम्रो रहेनछ क्या। यो वर्ष राम्रो हुँदैन, सबै जनता रुने भए, सबै डिप्रेसनमा जाने भए, यो चित्कार सुन्न नसकिने भयो। बालेन् सरकार, यो केही चाहिँ गर्नुहोस्, यो चाहिँ भएन, यो चाहिँ भएन। अब मान्छेले यसो यहाँ हाम्रो गाउँमा त अब घन्टी भनेको नाउँ पनि सुन्न छोडिसके। अब स्थानीय चुनाव नजिक आउँदैछ, अब यस्तो गरेपछि फेरि मान्छेले कसैले घन्टीलाई भोट दिन्छ होला र? दुनियाँ रोका छन् के मान्छेहरू। 1.5 दर्जन केरा जोगमुनीमा गएर मान्छेले खाँदैछ भने पनि आधी दर्जन उतै हगेर आउनुहोस् है भन्दा रहेछन् पुलिसहरू। अनि यस्तो साध्य हुन्छ? राम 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 राम, बाँच्न गाह्रो छ है, बाँच्न गाह्रो छ। अलिअलि हुने खानेलाई त टेन्सनले डिप्रेसन दिमाग फुस्किसक्यो, त्यो नहुने गरिब त के गर्छ होला? डेट।